Hello friends, welcome to my channel. आज हामी moment generating function of binomial distribution, binomial डिस्ट्रिब्युसनको moment generating फंक्सनको बारेमा डिस्कस गर्न गइरहेका छौँ। ल, मोमेन्ट जेनेरेटिङ फंक्सनलाई MXT भनेर डेनोट गर्छ, इक्वल टु के हुने भयो एक्सपेक्टेसन अफ ई को पावर TX। यो मेन फर्मुला हो मोमेन्ट जेनेरेटिङ फंक्सनको। हामी बाइनोमियल डिस्ट्रिब्युसन होस्, पोइजन डिस्ट्रिब्युसन होस्, मोमेन्ट जेनेरेटिङ फंक्सन निकाल्ने बेलामा यो फर्मुला युज गरेकै हुन्छौँ। अब एक्सपेक्टेसन अफ ई को पावर टिएक्सले खोल्दा के हुन्छ, summation x runs from 0 to n e को पावर टिएक्स, यहाँ ई को पावर टिएक्स भएर ई को पावर टिएक्स भयो, अनि probability of x equal to x भनेको यो प्रोबेबिलिटी मास फंक्सन भन्ने भयो। बाइनोमियल डिस्ट्रिब्युसनमा प्रोबेबिलिटी मास फंक्सन भनिन्छ किनभने यो डिस्क्रिट डिस्ट्रिब्युसन हो। ल, अब समेसन ई को पावर टिएक्स अनि के हो त पिएमएफ कति हो बाइनोमियल डिस्ट्रिब्युसनको, एनसिएक्स पी को पावर एक्स क्यू को पावर एन माइनस एक्स हो। अब समेसन एक्स इक्वल टु 0 देखि एनसम्म रन गर्छ भनेर भनेको छ। एनसिएक्सलाई मैले एनसिएक्स नै लेखेँ, अनि यो ई को पावर टिएक्स छ, पी को पावर एक्स छ, यो पावर पीको पनि यक्स छ, ई को पनि यक्स छ कि नै, पावर टी पनि छ, यक्स पनि छ नि, त्यसैले हामीले यो यक्स पावरलाई हामीले यो माथि लेख्यौँ, पी ई को पावर टी यसरी लेख्यौँ है, किनभने पी ई को power T whole power x छ। अब यो यक्स भनेको पीको पनि यक्स हो अनि ई को पनि पावरमा टिएक्स हुन्छ। यसरी खोल्दाखेरि ई को पावर यक्स र पीको पावर यक्स, किनभने दुइटैको पावरमा यक्स छ। ल, अनि अब क्यू बच्यो, क्यूको पावर एन माइनस वानले क्यूको पावर एन माइनस वान लेखेँ। अब मैले खोल्दै जान्छु यहाँ बाइनोमियल थेरम, कसरी बाइनोमियल थेरमको प्रयोग गरेँ मैले। अब है, यक्सको भ्यालु 0 राखौँ, के हुन्छ एनसी 0 पी को पावर टी 0 क्यूको पावर एन माइनस 0, यक्सको ठाउँमा 0 राखेको। अब सेकेन्डमा, किनभने यक्सको भ्यालु त रन गर्ने हो, यक्सको भ्यालु कतिदेखि कतिसम्म 0 1 2 हुँदै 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 एनसम्म जाने हो। अब यहाँ 1 राखौँ, यक्सको भ्यालु कति हुन्छ त एनसी 1 पीको पावर टी यक्स भनेको 1 राखेँ, क्यू एन माइनस 1। अब यहाँ 2 राखेँ, गर्दा गर्दै लास्टमा मैले एन राख्छु, गर्दा के हुन्छ एनसिएन पीको पावर टी whole power n Q n minus n, यो यक्सको ठाउँमा मैले यहाँ एन राखेको। अब यसलाई क्यालकुलेसन गर्दा कति हुन्छ, एनसी 0 भनेको कति हो 1 हो, यो एनसी 0 भनेको 1 हो, यो पनि 1 भयो, अनि यो क्यूको पावर एन, अनि यो एनसी 1 पीको power T 1 Q n minus 1, अनि यो 2 एनसी 2 पीको power T whole power 2 Q n minus 2 जस्ताको यस्तै प्लस लास्टको एनसिएन भनेको कति हो 1 हो, अनि यो 1 भयो, अनि क्यू एन माइनस 1 भनेको पनि यहाँ क्यूको पावर 0 1 नै हुन्छ, के बाँकी रह्यो त पी ई को power T whole power n बाँकी रह्यो। अब हाम्रो बाइनोमियल थेरम अनुसार के थियो, क्यू प्लस पीको पावर एन भनेको के हो, क्यूको power n plus nC 1 P 1 Q n minus 1 गर्दा एनसी 2, अनि पीको पावर बढ्दै जान्छ, क्यूको पावर घट्दै जाने हो, त्यसै गर्दा पीको पावर बढ्दै गएको छ, लास्टमा पिएन भयो। यस्तो छ भने हामीले के लेख्न पाउँथ्यौँ, Q plus P power n लेख्न पाउँथ्यौँ नि बाइनोमियल थेरम अनुसार। यसमा पनि क्युएनको ठाउँमा त क्युएनै छ, अब यो पीको ठाउँमा के छ त यहाँ पीको पावर टी छ कि नै, पीको पावर टी छ यहाँ, त्यसैले हामी के गर्छौँ भन्दा यसलाई के लेख्छौँ, क्यूको क्यू प्लस पीको ठाउँमा के लेख्ने, पीको पावर टी, पी को पावर टी पावर एन, यो लेख्छौँ है। यो भनेको हाम्रो के हुने भयो, क्यू प्लस पी को power T whole power n हुने भयो बाइनोमियल थेरम अनुसार। ल, यसरी XT भनेको moment generating function equal to के आयो? क्यू प्लस पीईको power T whole power an आउने भयो।